नमस्कार। आज म एउटा कविता लिएर उपस्थित भएको छु। कविताको शीर्षक रहेको छ समर। सुरु गर्छु। विश्व रङ्गमञ्चमा युद्धहरू चलिरहेछन्। हिरोसिमा र नागासाकीहरू आज पनि जलिरहेछन्। विश्व रङ्गमञ्चमा युद्धहरू चलिरहेछन्। हिरोसिमा र नागासाकीहरू आज पनि जलिरहेछन्। महाभारतको युद्धलाई साक्षी राखेर उत्तर आधुनिक युगका कृष्ण र कंस, राम र रावण, ओबामा र ओसामा अनि युक्रेन र रुसका बीच महासङ्ग्रामहरू चलिरहेछन्। हिरोसिमा र नागासाकीहरू आज पनि जलिरहेछन्। फ्रेडरिक नित्सेको ईश्वर मृत्युको घोषणाले पनि खास परिवर्तन ल्याउन सकेन। अझै पनि युद्धका महाआख्यानहरू दिन प्रतिदिन रचिएका छन्। सत्ता लिप्साका लिगलिगे दौडहरू, दल बदलका रोमाञ्चक खेलहरू चलिरहेछन्। हिरोसिमा र नागासाकीहरू आज पनि जलिरहेछन्। आज पनि हिटलर र यहुदीका कथाहरू, हप्सी र निग्रोका व्यथाहरू उस्तै छन्। शान्ति शिक्षाको सुरुवात गर्ने जापान जस्तो देशमा दिन दहाडै गोली हानेर सिन्जो आबेहरू मारिएका छन्। ग्यास च्याम्बरमा मृत्यु उत्सवहरू मनाइएकै छन्। केवल युद्धका स्वरूप, पात्र र परिवेश फेरिएका छन्। दिन दहाडै भीमसेनहरू सेरिएका छन्। अभियुक्तहरू न्यायालयको कठघरामा उभिएर बयान दिइरहेछन् अनि किनाराका साक्षीहरू प्रत्यक्षदर्शी भएर आफ्ना कुरा बकिरहेछन्। उत्तर आधुनिक युगका रामशाहहरू सीसीटिभीले नभेट्ने झ्यालबाट घुस लिन लगाएर निष्पक्ष न्यायका लागि वकालत गरिरहेछन्। दिनदहाडै सिन्जोहरू मरिरहेछन्। मानव कङ्काल मसान घाटमा ठिङ्ग उभिएर, मानव कङ्काल मसान घाटमा ठिङ्ग उभिएर आफू जस्तै छेदविच्छेद भएर आउन आह्वान गरिरहेछ। रोम जलिरहेछ, निरो बाँसुरी बजाइरहेछ। रोम जलिरहेछ, निरो बाँसुरी बजाइरहेछ। धन्यवाद।